नमस्ते, welcome to my YouTube channel. Thank you so much. जतिले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, खुसी लाग्छ। जस साथ सपोर्ट मलाई त एकजना, दुईजना, 10जना, आठजना, पाँचजनाले हेरिदिए नि खुसी लाग्छ, किनकि त्यति मान्छेले हेरिदिनु नि मेरो खुसीको कुरो, किनकि म कोही होइन, नथिङ, जस्ट स्पिकर बोलिदिने, अब भन्छ नि, त्यस्तो कुनै प्रतिभा छैन देखाउनलाई मसँग। सो हेरिदिनुहुन्छ, खुसी लाग्छ, धन्यवाद। किप सपोर्ट, किप लभ, त्यही हो। सो जिन्दगीमा होइन, अब अझै छ समय भोग्नलाई, गर्नलाई, दुःख भोग्नलाई, दुःख स्ट्रगल फेज देख्नलाई होइन। सो सुख दुःख त्यही हो, साथी हो, we are friend. दुःख सुख हामी साथी। सो कस्तो मान्छेलाई होइन, कस्तो मान्छेलाई आफ्नो आफ्नो ठान्ने र जो पाए त्यसलाई हेल्प, अब मानवता हो, हेल्प गर्ने हो होइन, तर हेल्प पनि यस्तो मान्छेलाई गर्नु कि जो आफूलाई पनि थोरै केही हुन्छ नि, आश हुन्छ क्या। लाइक मैले अब हेल्प गरेँ होइन, म लास्टै डिफिकल्ट सिचुएसनमा छु, त्यसले नि गर्दै हुन्थ्यो होइन, किनकि अब आफूलाई आश हुन्छ। सो कस्तो मान्छेलाई गर्ने, जसले अब हुन्छ नि तपाईँलाई थोरै बोलीको रूपमा भए नि जस तपाईँको गरेको हेल्प फर्कियोस् क्या। अब यस्तो हो, भगवान्ले होइन, भगवान्ले त्यो मान्छे नभए नि अरू ठाउँबाट हेल्प पाइरहेको हुन्छ होइन। तैपनि सबैलाई सबै हुन्छ नि, त्यो जो खान सक्ने, गर्न सक्ने, उठ्न सक्ने, काम गर्न सक्ने होइन, त्यस्तो मान्छेलाई हेल्प नगर्दा नि हुन्छ क्या। तपाईँले अब मैले भोगेअनुसार होइन, यदि सहयोग गर्नुहुन्छ भने होइन, जसको हातखुट्टा छैन, जो बिरामी छ, जो अशक्त छ, जो केही गर्न सक्दैन, त्यस्तो मान्छेलाई हेल्प गर्नु। यो जिन्दगीमा, यो लाइफमा, लाइक म अहिले बाहिर छु होइन, आउट अफ कन्ट्री छु, हाम्रो नेपालभन्दा बाहिर छु। विदेशमा अब एकअर्काले सहयोग गरिन्छ, तर सहयोग होइन, सहयोग भन्ने चिज जोसुकै जो मान्छे हेरेर गर्नु क्या। लाइक तब त्योबाट के पाउँछ? बाहिर विदेश भइसक्यो मानवता देखाउने हो होइन, मानवता देखाउने, आफूले मान्छेको रूप देखाउने हो, तर यतिसम्म नगर्नु कि ए मेरै फ्यामिली जस्तो, मेरै नेपाली हो, मेरो नगर्दा नि हुन्छ कि, आवश्यकै छैन क्या। मैले धेरै भोगिसकेँ, धेरै त्यो गरिसकेँ होइन। सो त्यही हो, मैले नि अब जिन्दगीमा भोगेँ, गरेँ होइन, तर मैले मेरो एक्सपिरियन्स, मेरो भोगाइअनुसार म चाहिँ गर्दिनँ अब त्यस्तो मान्छेलाई गर्दैन कि जो खान सक्ने, गर्न सक्ने, हिँड्न सक्ने होइन। लाइक अब मेरो रुममेट छ, अब मसँग काम गरिरहेको हुन्छ होइन, त्यसलाई मैले अथाह सहयोग गर्छु, हेल्प गर्छु होइन, तर उसले चाहिँ एउटा पनि गर्नु सक्दैन क्या। लाइक अब म घरमा हुन्छु, अब मेरो खाना बनाउने सामान अब यो चुलो बिग्रेको छ, मलाई खाना ल्याइदिए, किनकि हाम्रो रेस्टुरेन्टमा फ्री हुन्छ खाना। सो खाना ल्याइदिए, काम गर्ने मान्छेलाई फ्री हुन्छ क्या सधैँ। सो खाना ल्याइदिए भन्दाखेरि जो मान्छेलाई मैले हेल्प गरेँ त्यो मान्छेले चाहिँ होइन, त्यो मान्छेले चाहिँ मलाई ल्याउन सकेन क्या, तर त्यसलाई चाहिँ मैले अति हेल्प गरेँ, लाइक पैसादेखि लिएर सानोतिनो कुराहरू होइन, ठुलो सानो एभ्रिथिङ होइन। यो चाहिँ एउटै कुरा हो। अब कति गरेँ, कति के गरेँ, अब त्यो दिमागमा छैन होइन। त्यो मलाई त्यस्तो यादमा दिमागमा राख्ने मन छैन कि, इच्छा हुँदैन क्या। त्यो कसलाई के गरेँ यो डजन्ट म्याटर त्यो होइन, त्यो मान्छेको मानवता हो, त्यो सहयोग गर्ने, हेल्प गर्ने। तर गर्नुहोस् होइन, सानोतिनो हेल्प गर्नुहोस्, तर यस्तो मान्छेलाई नगर्नुहोस् कि जो तपाईँको लागि सानो नै गर्न सक्दैन, केही पनि गर्न सक्दैन भने अब नबोल्दा हुन्छ क्या त्यो मान्छेले कि टाढा हुने होइन। अनि अर्को मान्छे ड्रगिस्ट, अब नसा गर्ने भयो, त्यो मान्छेबाट पनि टाढा, त्यसलाई सहयोग पनि नगर्ने, सहयोग पनि नलिने, एडभाइस नै नदिँदा नै हुन्छ, किनकि उसको फ्यामिलीले त केही गर्न सक्दैन भने हामी बाहिरको मान्छे केही गर्न सक्दैनौँ होइन।
सो त्यस्तो मान्छेलाई हेल्प, एडभाइस केही नगर्दा नि हुन्छ। किनकि आफूले हुन्छ नि अब ऊ अति नै बिग्रिसकेको छ, उसको फ्यामिलीले अब जस्तै अब बिग्रेको मान्छे है, लाइक ड्रग्स खाने हुन्छ नि, त्यो मान्छेको फ्यामिलीले त सम्झाउनु सक्दैन होइन। अब हामीले अब उसलाई पैसाबाट हेल्प गर्ने रे, अब हुन्छ नि खानालाई पैसा छैन रे, अनि उसलाई अब मैले हेल्प गर्नुपर्ने रे, त्यस्तो केही कदापि कहिल्यै नगर्नु क्या। ड्रगिस, नसा, चुरोट रक्सी जेसुकै खाओस्, त्यस्तो मान्छेले कहिले हेल्प नगर्नु, पैसा नदिनु, ताकि तपाईँको फ्यामिलीमै दाइ भाइ जोसुकै होस् त्यस्तो मान्छेलाई पनि नदिन नि हुन्छ। लाइक तपाईँको ब्रदर, भाइ, मम्मी जोसुकै जहाँ रक्सी खान्छ त्यस्तो मान्छेलाई पैसाले कहिले सहयोग नगर्नुहोस्। दिने के दिने, किनेर ल्याइदिने, मेडिसिन चाहियो किनेर ल्याइदिने, चामल भात जेसुकै खाओस्, भोक लागेको छ खानेकुरा ल्याइदिने, शरीरमा कपडा छैन किनेर ल्याइदिने, हातमा पैसा कहिले नदिने बिग्रेको मान्छेले होइन। बिग्रेको भन्दा नसामा बिग्रेको, अब लुप्त भएको। अनि अब यस्तो मान्छेलाई नै हेल्प नगर्ने कि जो तपाईँको लागि एउटा नि के गर्न सक्दैन होइन। त्यो त चिनिहाल्छ, सुरुमा नै चिनिहाल्छ होइन। प्रायः होइन सँगै काम गर्ने मान्छे बाट टाढा हुँदा नि हुन्छ कि, किनकि त्यो मान्छेले होइन आफू अगाडि बढ्ने सोचेको हुन्छ। म अलग छु है, म आफू रियल्ली भन्छु, म आफ्नो अर्ग्यानिक कुराहरू गर्छु, आफ्नो रियालिटी कुरा गर्छु, म हेल्प गर्छु होइन। म त्यस्तो त्यो डिपली जाँदैन कि कसैले यसले यस्तो गरोस् त मलाई यो चाहियो त्यो चाहियो, म कहिले भन्दैन। म रियल्ली कुरा गर्छु, म सबैलाई हेल्प गर्छु, सबैलाई अझ नै गर्छु होइन। त्यस्तो मान्छेहरूलाई जसले मलाई केही गर्न सक्दैन अझ नै गर्छु म, तर पैसा चाहिँ कहिले दिन सक्दैन है। यो चाहिँ मेरो दिमागमा आयो। सो तपाईँहरू नि अब त्यस्तो भुल गर्नु होला कि है यसले त मलाई सहयोग गर्छ, म यसलाई दिन्छु, यसलाई हेल्प गर्छु न। तपाईँलाई भगवान्ले हेल्प गर्नुहुन्छ, मलाई नि भगवान्ले हेल्प गर्नुहुन्छ, चाहिएको चिज भगवान्ले दिनुहुन्छ। तपाईँ मुखबाट भगवान् नभन्नुहोस्, तर कलियुगमा भगवान् देखिन्छ। सतयुगमा धेरै तपस्या गर्नु पर्थ्यो रे भगवान् देख्नलाई, तर कलियुगमा भगवान् छिटो देखिन्छ। यो ट्रस्ट, विश्वास गर्नुहोस्। मैले पनि धेरैचोटि भोगिसकेँ, पाइसकेँ होइन। त्यसमा मेहनत पनि हुन्छ, आफ्नो मेहनत, कर्म, काम गराइ। सो तपाईँहरूले नि अब कसरी के कस्तो मान्छेहरूले चिनेर गर्नु, त्यही हो। कस्तो मान्छेले गर्ने, कस्तो मान्छेले हेल्प नगर्ने, कस्तो मान्छेलाई साथ दिने, सपोर्ट, त्यही हो। Thank you so much. सानो थोरै छोटो मिठो कुरा गर्दा खुसी लाग्यो तपाईँसँग। माया गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। अझ मोटिभेसनल कुराहरू जो मैले भोगेको भोगाइको आउट अफ my लाइफको म कुरा गर्न सक्दैन, जो मैले भोगेको कुराहरू छ त्यो म तपाईँलाई दिनेछु होइन। सो माया गरिदिनुहोस्, हेरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। अझ एक्सपिरियन्स होला, अझ मलाई बोल्ने शक्ति, पावर, एनर्जी। म अनि बिजी हुन्छु होइन, सधैँ बोल्न सक्दिनँ, काम हुन्छ होइन। काम यो फ्री टाइममा काम, मेरो छुट्टीको दिन, हाफ छुट्टी, लाइक त्यस्तै त्यस्तै दिनहरूमा म भिडियोहरू बनाउँछु। तपाईँहरूलाई अब के कुराहरू सिकाउने, सिक्ने कुरा आफू पनि सिक्छु, तपाईँहरूलाई पनि सिकाउँछु। माया गरिदिनुहोस्। धन्यवाद। नमस्ते।